नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ युवा राजनीतिज्ञ जीवन मगर। जीवनजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद यहाँलाई।
आज मात्रै जताततै बेवारिसे अवस्थामा विभिन्न ठाउँमा गाडीहरू पार्किङ गरेको भेटियो, जस्तै विभिन्न सञ्चार माध्यमहरूको गेटमा, भाटभटेनीको गेटमा, नेपाली काङ्ग्रेसका सभापति गगन थापाको गेटमा लगायत थुप्रै थुप्रै गाडीहरू भेटियो। यो किन हो, के को लागि हुनसक्छ तपाईँको विचारमा? कसले गर्यो होला, खास के हो यो?
मैले पनि सञ्चार माध्यमबाटै यो कुरा थाहा पाएको हो र भर्खरै मैले एउटा न्युज च्यानलमा देखिरहेको थिएँ। अनि त्यहाँ चाहिँ के देखिन्छ भने सरकारी नम्बर प्लेटकै गाडी चाहिँ त्यहाँ गगन थापाको घर अगाडि चाहिँ खडा भएको देखिन्छ। अब यो अहिले भर्खरैका चाहिँ नि ताजा तरज घटनाहरूलाई चाहिँ निहाल्दाखेरि अब फेरि यो देशमा केही उथल पुथल ल्याउन खोजिरहेको हो कि जस्तो मलाई चाहिँ नि त्यस्तो शङ्का लागिरहेको छ।
कसले उथलपुथल ल्याउन खोजेको?
अब यसले नै भन्न त सकिँदैन होइन, तर राजनीतिमा विशेष गरी नेपालको एउटा संवेदनशील एउटा भूराजनीतिक दृष्टिले चाहिँ नै हेर्दाखेरि विभिन्न प्रकारका यहाँ चाहिँ षड्यन्त्रहरू भइरहेका हुन्छन्। त्यो षड्यन्त्रहरू चाहिँ भइरहेको हो कि अथवा अहिलेको बालेन सत्तालाई चाहिँ गिराउनलाई पनि त्यो हुनसक्छ, अथवा अरू कुनै त्यस्तो खालको खिर पकाउनको लागि अथवा योजनाहरू बुन्नको लागि यो सबै खेलहरू भइरहेको छ, अथवा राजनीतिमा चाहिँ नि किन कुनै घटना परिघटना आउन सक्ने सम्भावना चाहिँ म देख्छु होइन। किनभने यहाँ चाहिँ दिनदहाडै मान्छेले चाहिँ आत्महत्या गरिरहेका छन् होइन। अब यो एउटा मान्छेमा चाहिँ नि अत्याधिक फ्रस्ट्रेसनहरू चाहिँ नि फेरि देखा परिरहेको छन् होइन। अनि त्यो सँगसँगै चलखेलहरू भएको हो कि भन्ने चाहिँ मेरो एउटा आफ्नो आकलन हो। तर यसै भन्न त सकिन्न, किनभने अब फेरि अब यो चाहिँ शङ्कास्पद भनेर चाहिँ समाचारहरू लेखिरहेको छन् होइन।
शङ्का।
फेरि त्यहाँ प्रष्ट रूपमा कतिपय अवस्थामा त्यहाँ सरकारी गाडीहरू चाहिँ नि भनौँ न
सरकारी नम्बर प्लेटको
नम्बर प्लेटको गाडीहरू पनि खडा भएको देखिन्छ होइन।
कहाँ रहेछ त्यो चाहिँ?
त्यो अघि भर्खरै रातो पार्टीले सार्वजनिक गरेको न्युजमा त त्यही सरकारी नम्बर प्लेटको गाडी पनि देखिरहेको थिएँ होइन। त्यसले गर्दाखेरि अब के हो स्पष्ट, अब यो त अब आफूले चाहिँ नि नदेखेको कुरा हो, तर एउटा शङ्काका कुरा चाहिँ के हो त भन्दाखेरि कुनै खेलहरू चलखेलहरू भएको हुनसक्छ।
होइन, तपाईँको भन्नेले त के पनि भनिरहेका छन् भन्दाखेरि यो जुन पार्किङ अव्यवस्थित तरिकाको पार्किङ जो छ, यो चाहिँ सुनियोजित तरिकाले होइन, के अरे सरकारी पक्ष नै राम्रो देखिनको निम्ति पनि अनि कस्तो हुँदो रहेछ अव्यवस्थित तरिकाले पार्किङ गऱ्यो भने भनेर गेट गेटमा लगेर राखिएको होइन, अर्को थाहा पाओस् बुझोस् भनेर, जस्तै न्यु रोडमा अहिले अस्तव्यस्त तरिकाले गरिराखेका छन् होइन, यो पनि काहीँ न काहीँ कतै कतै परिचय ढङ्गले नै गरिरहेका छन्। जसरी त्यो गणेश नेपालीको ज्यान गयो, त्यसपछि तपाईँको आन्दोलन हुन्छ, भड्का हुन्छ भनेर यो चाहिँ के अरे व्यवस्था गर्नै पर्ने रहेछ, यो अव्यवस्थित पार्किङ चाहिँ हुन नहुने रहेछ भन्ने देखाउनको निम्ति पनि त्यो गरिएको स्टन्ट गरिएको अरे भन्ने पनि कतिको तर्क रह्यो क्या, यो तपाईँले यसलाई लाग्छ?
होइन, अब तर्क त विभिन्न प्रकारले चाहिँ नै आइरहेका छन् होइन, त्यो पनि हुनसक्छ एउटा तर्क चाहिँ। अब तर म के भन्छु भने नेपाल सरकारलाई तर्कको लागि तर्क होइन, सरकारले अथवा राज्यले जुन प्रकारले अहिले जरिवानाहरू तोकिरहेको छ होइन, त्यो जरिवाना गराउनु भन्दा पनि नेपालको अथवा यो विशेष गरेर सहरी क्षेत्रमा चाहिँ नि जुन अत्याधिक गाडी छन्, यातायात छ होइन, साधनहरू छ, र जुन प्रकारको यातायातको साधनहरू चाहिँ जसरी चाहिँ नि वृद्धि भइरहेको छन् तीव्र गतिमा, त्यो अनुसारको पूर्वाधार चाहिँ तयार गर्न जरुरी छ। तर पूर्वाधार तयार नगर्ने अनि जबरजस्ती चाहिँ नि साँघुरा गल्लीहरूमा बाटोहरूमा चाहिँ जुन प्रकारको एउटा भिडभाड हुन्छ, त्यो भिडभाडमा चाहिँ नि अलिकति एउटा गाडी मात्र थोरै मात्र त्यहाँ जाम भइदियो भने पनि अस्तव्यस्त हुने स्थिति छ यो काठमाडौँ सहर होइन। यस्तो अवस्थामा चाहिँ नि अब कोही मान्छेले चाहिँ इमर्जेन्सी पर्यो, त्यहाँ एकैछिन रोक्छु भन्दाखेरि पनि त्यहाँ त्यत्तिकै जाम हुने भयो क्या। अब पूर्वाधार चाहिँ छैन होइन, तर मान्छेले चाहिँ दण्डित गराइरहेको छ क्या। अनि दण्डित गराएर चाहिँ नि मान्छेले चाहिँ नि त्यो एउटा भनौँ न एउटा मान्छेलाई बाध्यकारी मर्न बाध्य तुल्याउनु भन्दा पनि त्यो खालको एउटा चाहिँ पूर्वाधारहरूको चाहिँ नि विकास गर्न जरुरी छ। विकास गर्दै लानु पर्यो, सचेतना पनि फैलाउँदै जानु पर्यो होइन। यो कारणले यहाँ चाहिँ हुँदैन होइन। र जुन सरकारी कर्मचारीहरूले गर्ने व्यवहारका कुराहरू छन् त्यो पनि सुधार गर्नु पर्यो क्या। जबरजस्ती मान्छेले घोक्रे ठ्याक लगाएर होइन, अनि त्यहाँ चाहिँ नि कसैले एकछिन त्यहाँ यात्रु अब अहिले काठमाडौँ सहरमा चाहिँ नि व्यापक रूपमा चाहिँ अब पठाउहरू इनड्राइभहरू पनि छ होइन। अनि राइड सेयरिङ कम्पनीहरूले चाहिँ नि अब त्यहाँ राइडर पठाउहरूले पनि वालाहरूले पनि भनौँ न उनीहरूले आफ्नो रोजीरोटीको लागि काम गरिरहेका हुन्छन्। उनीहरूले चाहिँ नि अब यात्रुले भनिरहेको हुन्छ कि है यहाँ यो ठाउँमा चाहिँ रोकिदिए, किनभने त्यहाँ त अब कम्पनीले त त्यही अनुसारको नियमअनुसार ल यात्रुले चाहिँ जहाँ भन्छ त्यो ठाउँमा सुरक्षित चाहिँ नि अवतरण गराउने भनिएको त हुन्छ। त्यो आधारमा त त्यहाँ चाहिँ भनौँ न राइडरहरूले पुऱ्याइरहेको हुन्छ। त्यो राइडरले चाहिँ नि त्यहाँ ठ्याक्कै स्ट्यान्ड गर्यो, उसलाई चाहिँ यात्रु ओह्राल्यो, ओह्राल्दा ओह्राल्दै त्यहाँ चाहिँ नि भनौँ न आएर उसलाई चाहिँ कारवाही गर्नु होइन भनेको चाहिँ के हो त भन्दाखेरि अब परिस्थिति त्यस्तै छ नि त होइन। काठमाडौँमा मान्छेले चाहिँ नि आफ्नो ज्यान पाल्नेको त्यो उसले होला हदै चाहिँ नि उसले चाहिँ नि 2000 कमाउने बिहानदेखि होइन, एका बिहानैदेखि ऊ चाहिँ उठेर बेलुकासम्म चाहिँ नि रगटियो भने उसले चाहिँ नि 2000-2500 कमाउला, तेल हाल्नै पऱ्यो होइन, यताउता सर्भिसिङ गर्नै पऱ्यो गाडीलाई, गर्दाखेरि उसले कति कमाउँछ, तर त्योभन्दा चाहिँ डबल चिट काटिदिइसकेपछि होइन मान्छे चाहिँ होइन त्यहाँबाट चाहिँ मान्छेले चाहिँ के गर्छ है।
के गर्ने?
अनि अब मान्छेले आफ्नो सत्ता जोगाउनको लागि होइन ती सत्ताको वरिपरि चाहिँ बस्ने कार्यकर्ताले अथवा त्यो आफ्नो सत्ताको पक्षपोषणको लागि चाहिँ नि त्यो जुन खालको हत्कण्डाहरू अपनाइरहेको छ त्यसले काम गर्दैन क्या। पहिलो कुरा त मैले भने नि त, पहिलो कुरा त पूर्वाधारको चाहिँ नि विकास हुनु जरुरी छ। यो काठमाडौँमा चाहिँ नि एकदमै व्यवस्थित ढङ्गले चाहिँ गाडी चल्नको लागि त्यो अनुसारको चाहिँ नि यहाँ पूर्वाधारहरू बाटोहरू चाहिँ नि निर्माण हुनु पर्यो होइन। अनि त्यतिकै चाहिँ नि मान्छेलाई चाहिँ दण्डित गर्ने, अहिले त विभिन्न प्रकारको चाहिँ नि अब कानुन निर्माण गर्दै चाहिँ नि दण्ड सजायका कुराहरू चाहिँ ल्याइरहेको छ। यसले चाहिँ के हुन्छ भने मान्छेले निराशा चाहिँ नि एउटा निराशाको बाटोमा लगिरहेको छ, यसले मान्छेलाई फ्रस्ट्रेट बनाइरहेको छ, यसले मान्छेलाई मर्न बाध्य भइरहेको छ होइन। यो खालको अवस्था चाहिँ नि सरकार स्वयंले सिर्जना गर्नु हुँदैन। म चाहिँ मेरो सुझावपूर्ण कुरा हो यो होइन। अब बाँकी भनेको कुरा सरकारी नम्बर प्लेट भएकोले गर्दाखेरि एउटा मेरो अब दुई अब मेरो चाहिँ नि एउटा तर्फबाट चाहिँ नि विभिन्न यहाँ चलखेलहरू पनि हुने गरेकोले गर्दा त्यो चलखेल हुनसक्छ भन्ने एउटा मेरो आकलनको कुरा हो। दोस्रो कुरा चाहिँ के हो त भन्दाखेरि सरकारले जुन सरकारी गाडीको चाहिँ नि त्यहाँ सरकारी नम्बर प्लेटकै गाडीहरू चाहिँ नि त्यहाँ पार्किङ गरेको भर्खरै
त्यो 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 चाहिँ त्यो होइन होइन त्यो चाहिँ तपाईँको त्यो झुटो समाचार होला सायद होइन। तपाईँको खासमा यो गगन थापाको निवास अगाडि पार्किङ गरेको गाडी चाहिँ सरकारी छैन। तपाईँको त्यहाँ चाहिँ गगन थापाको रातो पुल स्थित निवास अगाडि BAC 9575 नम्बरको गाडी राखिएको छ। यो चाहिँ तपाईँको सरकारी गाडी होइन होइन। तपाईँले सायद त्यो गलत समाचार हेर्नु होला।
अब मैले पनि त्यहाँ चाहिँ समाचार पढिरहेको थिएँ, तर अब त्यो नम्बर प्लेट चाहिँ कुन हो खास त्यो मलाई एक्ज्याक्टली मलाई पनि चाहिँ थाहा भएन होइन। तर जे जसरी भए पनि जुन घटनाहरू चाहिँ घटिरहेका छन् होइन, अब सरकारी पक्षले त्यो गरेको भने होइन, अब चाहिँ मेरो सुझाव छ होइन, त्यो गर्नुभन्दा पनि होइन, त्यो खालका चाहिँ हरकत गर्नुभन्दा पनि के चाहिँ हो त भन्दाखेरि यो देशमा एउटा चाहिँ नि व्यवस्थित एउटा चाहिँ ट्राफिक व्यवस्थापनको निम्ति चाहिँ नि जुन अहिलेको परिस्थिति छ, जुन एउटा काठमाडौँमा चाहिँ नि दिनानुदिन गाडीको चाप बढिरहेको छ, यो सन्दर्भमा चाहिँ नि यो सचेतना सँगसँगै चाहिँ नि पूर्वाधारलाई चाहिँ नि कसरी चाहिँ नि एकदमै व्यापक सुधार गर्ने, व्यापक रूपमा चाहिँ नि सफिसियन्ट हिसाबले चाहिँ नि त्यहाँ कसरी भनौँ न व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ सरकारले सोच्ने कुरा हो।
हजुर, जस्तै यो अन्तर्वार्ता रेकर्ड गर्दा गर्दा एउटा समाचार पनि आइरहेको छ। अनलाइन खबरले के लेखेको छ भन्दाखेरि सभापति थापाको रातो पुल स्थित निवास अगाडि BAC 9575 नम्बरको गाडी पार्किङ गरिएको छ। उक्त गाडी बाइक समेत निस्कन नमिल्ने गरी बिहान 7 बजेदेखि राखिएको स्थानीयले बताएका छन्। स्थानीयले उक्त गाडी छाडेर प्रहरीकै गाडीमा चढेर ती चालक फर्किएको बताए पनि प्रहरीले भने थप अनुसन्धान भइरहेको बताएको छ भनेर यसरी यो लेखेको छ। यहाँनिर न्युज पनि यता स्क्रिनमा देखाइदिनुहोस् होइन, भरे यता यता देखाइदिनुहोस् तपाईँको क्यामेरामा, भरे तपाईँको के हुन्छ भने यो पत्याउँदैन मान्छेले होइन।
हो हो
यो चाहिँ अनलाइन खबरले यसरी लेखेको न्युज हो।
हो हो।
हजुर, अब यसबाट चाहिँ के बुझ्ने हामीले? जस्तै यदि यो समाचार सत्य रहेछ भने होइन, त्यहाँ गाडी पार्किङमा छोडेर प्रहरीकै गाडीमा फर्किएको सत्य हो भने के बुझ्ने? सत्य नहुन सक्छ होइन, तर यदि सत्य रहेछ भने चाहिँ के बुझ्ने हामीले?
होइन, स्पष्ट छ नि, स्पष्ट छ कि अब त्यसरी प्रहरीको गाडीमै फर्कियो भनिसकेपछि त्यहाँ स्पष्ट छ। त्यसमा चाहिँ नि सरकार पक्षले अभियसली खेल खेल्न सक्छ, त्यो खेलिरहेको पनि हुनसक्छ।
कहीँ न कहीँ सरकार पक्षकै खेल यो।
किन भन्दाखेरि अब उसले यो अहिलेको जुन परिस्थिति निर्माण भइरहेको छ होइन, यसलाई चाहिँ यो भनेको त सरकारले त अहिले सरकारको हातमा जे पनि छ उसले सामदाम दण्डभेद अपनाएर भए पनि उसले चाहिँ दबाएर भए पनि लाने हो। अहिले गणेश नेपालीले चाहिँ ज्यान भनौँ न उसको ज्यान गयो होइन, एउटा दुःखदपूर्ण घटना घट्यो। तर त्यो घटिरहँदाखेरि अब त्यो सँगै चाहिँ नि जुन कुराहरू प्रश्नहरू मार्केटमा आइरहेका छन् होइन, जुन किसिमको चाहिँ नि भनौँ न अब क्वेसनहरू प्रश्न चिन्हहरू सरकारप्रति खडा भइरहेका छन्, त्यसलाई चाहिँ भनौँ न एउटा एक किसिमले चाहिँ डाइभर्ट गर्नको लागि यो खेल खेलिएको पनि त हुनसक्छ।
हो हो।
त्यसमा होइन भन्न सक्दिनँ म। किन भन्दाखेरि यो भनेको पहिला पहिलाका शासकहरूले के गर्थे त भन्दाखेरि डिभाइड एन्ड रुल भनेर एउटा पोलिसी अन्तर्गत चाहिँ नि फुटाउ र शासन गर भन्ने नीति अन्तर्गत शासन गर्थे।
बनाउँथे।
तर अहिलेको युगमा चाहिँ के गरिरहेका छन् त भन्दाखेरि अब चाहिँ नि त्यो फुटाउ र राजनीति के अरे फुटाउ र राज गर भन्ने नीतिको ठाउँमा चाहिँ अहिले चाहिँ डाइभर्ट एन्ड रुल भन्नेतिर गइरहेको छ क्या होइन।
ए
अनि त्यसलाई चाहिँ नि ध्यान अन्ततिर मोडेर चाहिँ शासन गर होइन, त्यो नीति अन्तर्गत त्यो फर्मुला प्रयोग गरेको हुनसक्छ। अब त्यो पनि हो एउटा। किन भन्दाखेरि अब यहाँ यतातिर त्यो गरिसकेपछि चाहिँ के हुन्छ भने अब फेरि उनीहरूकै तहको मान्छेले चाहिँ क्वेसन गर्छ नि त, क्वेसन गर्छ, ओहो त्यो ठाउँमा चाहिँ नि यसरी पार्किङ गर्दाखेरि कस्तो अस्तव्यस्त बन्दो रहेछ, त्यसो भएकोले यो गर्नु हुँदैन रहेछ भनेर उनीहरूले त्यो खालको एउटा चाहिँ नि पोजिटिभ, त्यो खालको एउटा पोजिटिभ एउटा भनौँ न वातावरण बनाउन उनीहरूले त्यो खेल एउटा उनीहरूको तर्फबाट त्यो सोचे होलान्। तर दोस्रो कुरा के हो त भन्दाखेरि अब भनौँ न जुन प्रकारले चाहिँ नि मार्केटमा आन्दोलनका कुराहरू छन् होइन, एउटा चाहिँ नि विरोधको स्वरहरू, सरकार विरुद्धको आवाजहरू चाहिँ नि दिन प्रतिदिन चाहिँ नि बढ्दै जाँदाखेरि चाहिँ अब त्यो ध्यान मोड्नु पर्यो नि त होइन, नत्र भने त आफ्नो सत्तालाई त सङ्कट पर्ने भयो, त्यो सत्तालाई त गाह्रो पर्ने भयो होइन। त्यहाँबाट बच्नको लागि र त्यहाँबाट चाहिँ नि अन्यत्र ध्यान मोड्नको लागि चाहिँ नि यो विभिन्न प्रकारको फन्डाहरू, खेलहरू, डिजाइनहरू गरेको चाहिँ हुनसक्छ भन्ने मेरो एउटा बुझाइ हो।
यो खेल खेलेको हुनसक्छ, हुन सक्ने
यो चाहिँ दोस्रो बुझाइ भयो, अनुमान।
एउटा अनुमान अनुमान। ओके, अब अलिकति यता आउन चाहे, श्रम संस्कृति पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य हर्क साम्पाङ पछिल्लो समय विभिन्न शक्तिपीठहरूमा पुगेर पूजाआजा गर्ने गरिरहनु भएको छ र भर्खरै मात्रै पाथिभरा भनिन्छ र खास नाम चाहिँ मुकुमलुङ भन्ने हो भनेर पनि त्यहाँका स्थानीयहरू भन्छन् होइन। त्यो पाथिभरा पुगेर चाहिँ दर्शन गर्नुभयो होइन। अब यसलाई कसरी हामीले बुझ्ने? पछिल्लो समय हर्क साम्पाङ चाहिँ उहाँ होइन अस्ति सालबासी लिचुङ पनि पुग्नुभयो होइन, फेरि पनि सालबासी लिचुङ जान्छु भनेर घोषणा गरिसक्नु भएको छ होइन। यता पशुपति जानुभयो, बौद्ध जानुभयो, स्वयम्भू जानुभयो होइन, थुप्रै थुप्रै उता पश्चिमतिर जाँदा पनि धेरै ठाउँ दर्शन गर्नुभएको छ। यसलाई चाहिँ कसरी लिने हामीले, कसरी बुझ्ने?
अब यसमा चाहिँ मेरो आफ्नो एउटा विचारमा चाहिँ के लाग्छ भने कुनै पनि धार्मिक शक्तिपीठहरू अथवा नेपालका चाहिँ कुनै पनि धर्मको चाहिँ मठ मन्दिरहरू छन्, ती मठ मन्दिरहरूमा गएर पूजा गर्नु एउटा सामान्य साधारण सर्वसाधारण व्यक्तिले गर्नु उसको चाहिँ नि एउटा नियमित उसको कार्य होला, हुन सक्छ। तर राजनीति कर्मीहरूले चाहिँ नि जुन खालको चाहिँ नि मन्दिरमा जाने कामहरू गरिरहेको हुन्छ, त्यो एउटा राजनीतिक रूपमा चाहिँ अब के हो त भन्दाखेरि एक हिसाबले चाहिँ नि म साझा व्यक्ति हुँ भनेर देखिनको लागि पनि त्यो गर्छन् जस्तो लाग्छ, होइन?
भनेपछि तपाईँको ठम्याइ चाहिँ त्यो हो।
अहिलेको सन्दर्भमा त्यो अब भनौँ न एउटा राजनीतिक म एउटा देशको नेतृत्व गर्छु भनेर हिँडिरहेको मान्छेले अब सबै प्रकारको धार्मिक भाषा, धर्म, संस्कार, संस्कृतिलाई चाहिँ नि एउटा सम्मान गर्नुपर्छ र सबैको आस्था बराबरी हो भन्ने हिसाबले त्यो एउटा कार्य गर्नुभएको होला, हुनसक्छ मेरो विचारमा है। अब यहाँ कुरा के आइरहेछ त भन्दाखेरि हुन चाहिँ अब हर्क साम्पाङले चाहिँ नि ती शक्तिपीठहरूमा गएर ढोक्दैमा हर्क साम्पाङलाई चाहिँ नि सबैले अहिलेको दृष्टिमा चाहिँ नि एउटा जातिवादी चस्माले जुन हर्क साम्पाङप्रति चाहिँ नि हेरिरहेको छ, त्यो जातिवादी चस्मा चाहिँ खोलिँदैन हेर्नुहोस्। तर के हो भन्दाखेरि एउटा सङ्लो मनले, स्वच्छ मनले अथवा आफ्नो एउटा चाहिँ नि म एउटा चाहिँ नि यो देशमा सबैको साझा एउटा व्यक्ति बन्न चाहन्छु, म यो देशको एउटा चाहिँ नि यो देशलाई चाहिँ नेतृत्व गर्न चाहन्छु भनिरहँदाखेरि चाहिँ त्यो फेरि सान्दर्भिक नै देखिन्छ, होइन? किनभने एक पक्षीय रूपमा चाहिँ नि पक्ष पोषण गर्नुभन्दा पनि सबैको, जस्तो अब हिन्दूकोमा जाला, बौद्धकोमा जानु होला, किराँतकोमा जानु होला, अब चाहिँ नि क्रिस्चियनकोमा जानु होला, मुस्लिमको मस्जिदमा जानु होला, होइन? त्यो जानु स्वाभाविक हो। तर फेरि एकपक्षीय ढङ्गले मात्र गयो होइन भने चाहिँ त्यो राम्रो हुँदैन। तर सबैको साझा तरिकाले जाँदाखेरि त्यो पनि एउटा राम्रो कुरा हो, होइन? किनभने यहाँ चाहिँ नि प्रश्न के छ त भन्दाखेरि हर्क साम्पाङ चाहिँ जातिवादी हुन् भन्ने छ क्या, होइन? जातिवादी हुन्, जातिवादी नै देखिरहेको छ नि त हर्क साम्पाङलाई। के अरे यहाँका चाहिँ नि त्यो ब्राह्मणवादी चस्माले हेर्दाखेरि त, होइन, एउटा चाहिँ नि त्यो मनुवादी चिन्तनबाट ग्रसित चाहिँ नि मानसिकताले हेर्दाखेरि त त्यस्तै देखिरहेको छ।
हो हो हो।
तर यथार्थमा जातिवाद कसले चाहिँ नि यहाँ गरिरहेको छ भन्ने कुरा त प्रश्न छ नि त। हर्क साम्पाङको party QR party, Rai party भनेर चाहिँ नि दुनियाँ गरिरहेको छ। केही अब नेपाल सरकारकै भूतपूर्व अथवा पूर्व सचिव भन्ने एकजना व्यक्ति हुनुहुँदो रहेछ, उहाँ दिनरात क्युआर पार्टी भनेर, राई पार्टी भनेर, राईहरूले यस्तो गरे त्यस्तो गरे भनेर भनिरहेको छ, होइन? होला, गर्नेले गरे पनि होला, तर के हो त भन्दाखेरि एउटा चाहिँ नि त्यो लेभलका मान्छेले त्यो भनिरहेको राख्दाखेरि त्यो जातिवाद हुँदैन।
हो।
तर हर्क साम्पाङले सबै नेपाली मिल्नुपर्छ भनेर चाहिँ दिनरात भनिराख्दाखेरि त्यो खालको प्रश्न उठिरहेको छ क्या।
होइन, तपाईँको जस्तै क्युआरकै कुरा गर्दाखेरि नि त तपाईँ के छ भने अहिले नयाँ भनिएको सरकारमा रहेको पार्टी राजसभाकै कुरा उदाहरण दिन सकिन्छ। राजसभाका सभापति रवि लामिछानेले क्युआरबाटै पैसा उठाएर राजकोट हस्पिटल बनाएका थिए, होइन? पछाडि कोरोना कालमा तपाईँको विभिन्न माध्यमबाट क्युआरबाटै पैसा जम्मा गरेर तपाईँको त्यहाँ यहाँनिर यो बालाजु छेउतिर हस्पिटल पनि चलाएका थिए, होइन? अनि तपाईँको रवि लामिछाने जेलमा हुँदाखेरि, होइन, तपाईँको प्रतिशोध भयो भनेर हस्ताक्षर सङ्कलन गरिरहँदाखेरि, होइन, त्यतिखेर पनि हस्ताक्षर सँगसँगै त्यो क्युआर पनि थापिएको थियो, होइन? त्यतिखेर कति पैसा उठ्यो। अब अझै त्योभन्दा अगाडि जाँदाखेरि रवि लामिछानेजीले the leader कार्यक्रम चलाउने, लिडर बनाउने भनेर प्रत्येकबाट चाहिँ इन्ट्री फी 1000 लिनुभएको थियो, होइन? त्यो पछि त्यो कार्यक्रम सञ्चालन भएन, होइन? अब कतिले फिर्ता पायो होला, कतिले पाएन होला, के के भयो कसो भयो, होइन? अब उहाँहरू चाहिँ क्युआर पार्टी नहुने, होइन, उहाँले यसो गर्यो उसो गर्यो भनेर हामीले कुरा काट्न खोजेको होइन, तर उहाँहरू चाहिँ क्युआर पार्टी नहुने, त्यस्तो आरोप नलाग्ने, तर हर्क साम्पाङले क्युआरबाट पैसा उठाएर, होइन, भौतिक संरचना निर्माण गर्नुभएको छ, देखादेखी गर्नुभएको छ नि, होइन? हुनसक्छ त काहीँ त्यो अलिक बढी लगानी भयो होला, काहीँ थोरै लगानी भयो होला, काहीँ फ्रीमा भयो होला, त्यो विविध हुनसक्छ, तर काम त भएको छ नि, होइन?
काम भएको छ।
जस्तै कोकाहा खानेपानीको कुरा गर्नुहोस्, श्रमशक्ति पार्कको कुरा गर्नुहोस्, चाहे तपाईँको के अरे दार्चुलाको झोलुङ्गे पुलको कुरा गर्नुहोस्, किन तपाईँ हर्क साम्पाङ चाहिँ त्यो के अरे क्युआर पार्टी हुने, हर्क साम्पाङले चन्दा माग्दा चाहिँ, चन्दा उठाउँदा चाहिँ, अनि रवि लामिछानेहरूले तपाईँको उठाउँदा चाहिँ क्युआर पार्टी नहुने, किन यस्तो हुन्छ?
त्यही हो, बीपी कोइरालाको दोषी चस्मा भने जस्तै हो कि दोषी चस्मा नै दोषी हो भनेर देखाउने खोजेको मात्र हो, अन्यथा के होइन।
ए ए
जस्तो क्युआर अहिलेको जमानामा, अहिलेको चाहिँ डिजिटल युगमा क्युआर नचलाएर चाहिँ नि के चाहिँ चलाउने होइन?
अँ अँ अँ
अहिले त क्युआरकै जमाना छ।
अँ अँ
तपाईँ चाहिँ नि कुनै पनि सामान तपाईँ स्क्यान गर्नुभयो, क्युआरको कुरा आयो।
उम्, उम्,
अहिले तपाईँ हरेक एउटा चाहिँ नि मार्केटमा जानुभयो भने कुनै पनि भाँडाकुँडा किन्नुहोस्, तपाईँले चाहिँ नि कुनै चाहिँ नि क्यामेरा किन्न जानुभयो, यही बुम किन्नुभयो भने कुन कम्पनी हो ठ्याक्कै क्युआरमा निस्किन्छ क्या।
उम्, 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 उम्,
त्यो भनेको यस्तो चिज हो होइन, एकदमै चाहिँ चाँडोभन्दा चाँडो रेस्पोन्स एउटा दिने एउटा चाहिँ नि एउटा यो अहिले युग हो होइन।
अँ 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 हो हो
त्यसले गर्दाखेरि क्युआर रासपाको वेबसाइटमा गयो भने हरेक पेज ओपन गर्नुहोस्, त्यो रासपाको वेबसाइटको हरेक पेजमा क्युआर राखिया छ, क्युआर राखिया छ।
अँ क्युआर छ छ हो हो हो।
अब रासपाको कुरा नगरौँ न, हरेक पार्टी यदि तपाईँहरू कुनै पनि पार्टीको एउटा चाहिँ नि भनौँ न मेम्बर हुनुहुन्छ भने तपाईँले आफ्नो पार्टीको चाहिँ नि वेबसाइटमा छिरेर हेर्नुहोस् न, त्यहाँ क्युआर छ कि छैन।
उम्, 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 उम्,
अनि त्यो चाहिँ नि क्युआर पार्टी नहुने, हर्क साम्पाङ मात्र क्युआर पार्टी हुने भने त्यस्तो चाहिँ नि त्यो वाहियात तर्क गरेर हिँड्न सुहाउँछ त।
उम्, उम्, उम्,
जस्तो त्यो पनि अब नेपाल सरकारका पूर्व सचिव जस्ता मान्छेहरूले होइन, पूर्व सचिव जस्तो मान्छेले क्युआर पार्टी, अनि क्युआर नराखेर चाहिँ के राख्ने त?
उम्, अँ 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 उम्, अँ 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 अँ
त्यसो भए चाहिँ नि अब चन्दाको रसिद लिएर चाहिँ नि घर घर डुल्दै जानुपर्ने अहिलेको जमानामा।
अँ अँ अँ
रासपाको चाहिँ सभापति रवि लामिछानेले अन्याय भयो भनेर देशभरि हस्ताक्षर सङ्कलन गर्ने नाममा चाहिँ नि त्यतिखेर पैसा उठाएको हो नि।
उम्, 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 हो।
कुनै पनि पार्टी सञ्चालन गर्नको लागि पैसा चाहिन्छ कि सरकारले राज्यबाट दिनुपर्ने हुन्छ, होइन भने पार्टी त सञ्चालन गर्नु पर्यो, त्यसको लागि पनि पैसा चाहियो।
उम्, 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 उम्,
कि अब विदेशी प्रभुहरूको समक्ष नै लम्पसार परेर ल्याउनु पर्यो, नत्र भने चाहिँ नि अरूलाई क्युआर चाहिँ नि लगाउनेहरूले चाहिँ कहाँबाट पैसा ल्याए, यो पनि त प्रश्नको कुरा हो नि त।
हो हो। उम्, उम्,
जस्तो अहिले जो हर्क साम्पाङलाई क्युआरबाट पैसा उठाएर चाहिँ नि होइन पार्टी सञ्चालन गर्यो होइन, अनि कार्यकर्ताहरू चाहिँ देश दौडामा चाहिँ नि श्रमदान गर्ने बहानामा चाहिँ नि त्यहाँ अलिकति श्रमदान गरे जस्तो ल्याएर अनि त्यहाँबाट चाहिँ नि आएको पैसाले चाहिँ नि पार्टी सञ्चालन गर्ने, यहाँ दगुराउने।
उम्,
त्यसो भए चाहिँ नि विदेशी प्रभुहरूको सामु चाहिँ नि गएर ल हजुर हामीले चाहिँ नि पार्टी सञ्चालनको लागि पैसा दिनु पर्यो भनेर कि त्यसरी ल्याउनु पर्यो, होइन भने त जनताले नै दिने हो नि त।
उम्, पऱ्यो। अँ
त्यो जनताले नै दिएर स्वेच्छाले दिएर होइन एउटा चाहिँ नि देशको लागि गर्दैछ हर्क साम्पाङले, अथवा आफ्नो आस्था अनुसार आफ्नो विचार अनुसार होला, रवि लामिछानेलाई पनि दियो होला, गगन थापालाई पनि दिइरहेको होला।
उम्, उम्, उम्,
तर के हो त भन्दाखेरि गरोस् भनेर आफ्नो चाहिँ नि शुभचिन्तकले दिने होला।
उम्,
अनि त्यो कुरालाई चाहिँ नि लिएर होइन अब चाहिँ नि एकपक्षीय ढङ्गले आक्रमण गर्नु, आक्रमणमा उत्रिनु भनेको चाहिँ नि यो सरासर के हो भने न्यायसङ्गत कुरा होइन, यो एकदमै चाहिँ नि गलत कुरा हो।
उम्, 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 गलत हो। उम्, उम्, उम्,
र यो खालको चाहिँ नि एउटा प्रवृत्ति, यो खालको विचार, यो खालको मानसिकता बाट चाहिँ नि गए गुज्रेर चाहिँ नि जुन हर्क साम्पाङमाथि आक्रमण भएको छ, त्यसो भए त प्रश्न गर्नु पर्यो रविलाई, होइन गर्नु पर्यो नि।
हो हो। उम्, उम्,
त्यसले गर्दाखेरि जुन खालका चाहिँ नि यो प्रश्नहरू होइन एउटा चाहिँ वाहियात तर्कहरू भइरहेका छन्, वाहियात चाहिँ नि भइरहेको आक्रमणहरू भइरहेका छन्, त्यो के हो भने एक प्रकारले चाहिँ नि हुन चाहिँ उनीहरूको चाहिँ नि हाम्रो भयङ्कर हामी एउटा चाहिँ भनौँ न जान्ने सुन्ने भन्नेहरूले चाहिँ नि जुन तर्क गरिरहेछन्, यो एकदमै असुहाइलो र यो चाहिँ नि अतार्किक कुरा हो कि।
उम्, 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 उम्। ओके, अघि हामी तपाईँको विभिन्न शक्तिपीठहरूमा पूजा किन निरन्तर गरिरहेका छन् हर्क साम्पाङ भन्ने प्रश्नमा नै थियौँ, अलिकति यता आयौँ। जस्तै कतिपयले के भन्छन् भन्दाखेरि अलिकति तनाव बढ्यो होइन, हर्क साम्पाङलाई तनाव बढ्यो। जब जब मान्छेलाई तनाव महसुस हुन्छ होइन, अनि तपाईँको असफलता हुने डरले होइन, कुनै कुरा गर्दैछ भने त्यो उद्देश्य प्राप्ति होस् भन्नको खातिर पनि तपाईँको विभिन्न शक्तिपीठहरू जाने गरिन्छ होइन। शक्तिपीठहरूसँग चाहिँ तपाईँको साहस हिम्मत र सफलताको कामना गर्ने गरिन्छ, त्यहाँ पुगेर सफलता माग्ने गरिन्छ भन्ने छ कि कतै यो जोडिन्छ, जस्तै उनी पनि कतै तनावमा छन् अथवा कुनै केही काम गर्न लागिरहेछन्, त्यसको सफलता चाहन्छन्, लक्ष्यमा पुग्न चाहन्छन्, त्यस कारणले बलहरू मागिरहेछन् शक्तिपीठहरूमा गएर भन्ने कतै केही लाग्छ तपाईँलाई?
होइन, अब हामी एउटा मुन्धुमी, म चाहिँ एउटा मुन्धुमी एउटा मान्यता अनि त्यो विचार, त्यो एउटा संस्कार, त्यो सभ्यताबाट म आएको हुँदाखेरि हामी कुनै पनि एउटा भनौँ न हाम्रो पूर्वजहरू, हाम्रा चाहिँ नि हाम्रो पूर्वज भनेको हाम्रो शक्तिपीठ भनेको त हाम्रा चाहिँ पुर्खाहरू हुन्, उनीहरूप्रति हामी बल माग्छौँ, हामी क्षमा माग्छौँ, हामी चाहिँ नि एउटा चाहिँ नि सफलताको लागि चाहिँ नि हामी कामना गर्छौँ, त्यो स्वाभाविक हो। र मलाई लाग्छ अब एउटा हर्क साम्पाङले पनि जुन खालको एउटा चाहिँ अभियानमा अगाडि बढिरहेको छ, त्यो बढिरहँदाखेरि स्वाभाविक रूपमा त्यो चाहिँ एउटा अवरोधहरू आउँछ होइन। त्यसमा उहाँको अब मनले उहाँको मनभित्र म छिर्न त सक्दैन, तर के हो त भन्दाखेरि उहाँले जुन खालको एउटा दर्शनहरू गरिराख्नु भएको छ त्यो एउटा सकारात्मक पक्ष त के हो त, मैले अगाडि पनि भनिसकेँ कि यो एउटा सकारात्मक पक्ष एउटा हर्क साम्पाङ होइन, एउटा चाहिँ नि राईको मात्र अथवा लिम्बूको मात्र बन्न नचाहेर समग्र नेपालीको बन्न चाहन्छु भन्ने एउटा हुटुटीमा छन् होइन। त्यसको लागि पनि उनले विभिन्न प्रकारका चाहिँ नि मठ मन्दिरहरूमा चाहिँ नि भनौँ न जाने, पूजा गर्ने होइन, त्यो खालका कार्यहरू गरे जस्तो मलाई एउटा लाग्छ। अनि अर्को कुरा हर्क साम्पाङले अहिले मात्र गरिरहेको छैन नि त, योभन्दा अगाडि पशुपतिमा गएको म देख्छु, न्यु रोडतिर चाहिँ नि यो चुनावकाका चाहिँ नि धेरैवटा मन्दिरहरू चाहिँ नि दर्शन गरेको चाहिँ नि मैले स्पष्ट मेरै आँखाले देखेको हो होइन। र विभिन्न ठाउँमा जहाँ जहाँ जस्तो सालपाची लिङचोङ पुग्नुभयो होला होइन, अन्य अन्य विभिन्न प्रकारका चाहिँ नि होइन विभिन्न धर्म आस्था विचार बोक्नेहरूसँग चाहिँ नि हर्क साम्पाङ घुलमिल्छन् र त्यहाँ चाहिँ नि भनौँ न एउटा पुग्ने गर्दछन्। त्यो आज मात्र होइन, यो अब त्यो मुकुमलुङ मात्र पुग्ने अथवा पाथिभरा मात्र पुग्ने नभएर आगामी दिनमा अरू ठाउँमा पनि पुग्छन् मलाई लाग्छ है। त्यो के को लागि होला त भन्दाखेरि एउटा त्यो व्यक्तिको चाहिँ नि मैले खराब गरेर मलाई चाहिँ नि क्षमा पाऊँ भनेर त्यहाँ गएको होइन नभएर
आत्मा शान्तिको लागि होइन,
आत्मा शान्तिको लागि नभएर उनले आफ्नो मिसनलाई चाहिँ अगाडि बढाउनको लागि, यो देशको एउटा चाहिँ नि साझा व्यक्ति बन्नको लागि, यो देशको चाहिँ म नेतृत्व गर्न पर्छ भन्ने हिसाबले चाहिँ नि त्यो मिसनमा हिँडेकोले गर्दाखेरि त्यो एउटा विचारबाट त्यो अगाडि बढेको हो कि भन्ने चाहिँ मलाई लाग्छ है होइन। अब व्यक्तिगत लागि त उहाँले चाहिँ नि गर्ने कहाँ हो त भन्दाखेरि अब मैले आफ्नो घरमा गर्ने हो, उहाँले पनि आफ्नो घरमा हो। आफ्नो हामी त अब तिन चुला हुन्छ, तिन चुला पुज्ने मान्छेले तिन चुलामा गएर हाम्रा पितृ पुर्खासँग बल माग्ने हो नि त होइन। त्यो चाहिँ के हो त भन्दाखेरि अब एउटा चाहिँ नि हाम्रो आस्थाको कुरा भयो र सँगसँगै के हो त भन्दाखेरि अहिले हर्क साम्पाङले त्यो मात्र नगरेर उनले सबै प्रकारको चाहिँ नि धार्मिक मठ मन्दिरमा गएर गर्नु भनेको चाहिँ नै मैले भनिरहेको छु नि त। अब राजाले चाहिँ नि हिन्दूकोमा मात्र गएर दर्शन गर्ने होइन, पशुपतिमा हिन्दूको मात्र गएर चाहिँ नि दर्शन गर्न पाउने अथवा यहाँका प्रधानमन्त्री राष्ट्रपतिहरूले चाहिँ नि एकपक्षीय रूपमा गरिरहेको छन्, तर हर्क साम्पाङले चाहिँ नि सबै धार्मिक मठ मन्दिरहरूमा गएर गरिरहँदाखेरि चाहिँ नि यो एउटा सकारात्मक पाटो हो होइन। तर उनी त एउटा चाहिँ नि त्यो धार्मिक पृष्ठभूमिमा त होइन नि त, जस्तो हिन्दूको मठ मन्दिरमा गएर पूजा गर्ने एउटा पृष्ठभूमिको मान्छे होइन नि त हर्क साम्पाङ होइन। तर त्यो दृष्टिबाट यहाँ कसैले पनि चर्चा गर्दैन। जस्तो राष्ट्रपतिले अरूकोमा जान्छ, अब अस्ति प्रधानमन्त्रीले उहाँ बुद्धको चाहिँ नि होइन, अब यो बुद्ध जयन्तीको बेलामा स्वयं प्रधानमन्त्री बालेन शाह गएन होइन, अनि हिन्दूकोमा जाने, बुद्धिस्टकोमा नजाने, अरूको, किनभने यो देश त धर्मनिरपेक्ष मुलुक हो नि, अभ्यास त धर्मनिरपेक्ष अनुरूप हुनु पर्यो नि त। तर यहाँका शासक विगतमा उनीहरूले गरेका अभ्यास र हर्क साम्पाङले जुन खालको चाहिँ नि अहिले हर्क साम्पाङ शासक त होइन होइन, तर अब शासित अवस्था पनि रहेनन्, तर एउटा विचार निर्माण गर्ने थलोमा हर्क साम्पाङ पुगिसकेकोले गर्दाखेरि जुन अभ्यास गरिरहेको छन् त्यो एउटा साझा अभ्यास हो भन्छु म चाहिँ। र साझा अभ्यास गर्न यसरी नै चाहिँ अरूले पनि गर्नुपर्छ भन्छु म चाहिँ।
अब
तर यो एउटा चाहिँ नै यो चर्चा हुँदैन, तर हर्क साम्पाङलाई खालि चाहिँ नि क्युआर पार्टीतिर राई पार्टीतिर जोडेर चाहिँ नि लगेर देख्दाखेरि चाहिँ म पनि आश्चर्यचकित छु। अब हामी त जुन पृष्ठभूमिमा आयौँ त्यो पृष्ठभूमिबाट हेऱ्यो भने त मेरो लागि त्यो ठिक छैन भन्छु नि म त। तर सबै चिज ठिक छैन भनेर चाहिँ नि तर्क गर्नुभन्दा पनि सब समय सापेक्षिक त्यो कुरा चाहिँ नि होइन, अब कतिको चाहिँ नि त्यो एउटा चाहिँ नि भनौँ न समय सापेक्षिक र समय सान्दर्भिक छ कि छैन भन्ने कुराले पनि भर पर्छ। र अर्को कुरा कतिपय कुराहरू सकारात्मक तरिकाले पनि त त्यसलाई चाहिँ हेर्न सकिन्छ नि, त्यो हिसाबले मैले भन्न खोजेको।
ओके। अब यहाँनिर हर्क साम्पाङले एउटा यो फोटो सार्वजनिक गर्नुभएको छ। त्यो भिडियो तपाईँले पनि देख्नुभयो होला। एउटा शिक्षिकाले भिक्षु बच्चालाई चाहिँ पिटिरहेको थियो र त्यो चाहिँ यहाँ फोटोमा चाहिँ के भनिएको छ भन्दाखेरि बौद्धको ख्वालुङ मोनेस्ट्री स्कुलमा बाल भिक्षुमाथि कुटपिट गरेको भनिएको भिडियो भाइरल भनेर चाहिँ लेखिएको छ होइन।
मैले पनि देखेँ।
यो खवालुङ नै होला, खै खुवालुङ त पक्कै होइन होला, खवालुङ लेखेको देखिन्छ होइन। यो तपाईँले यो देखाइदिनुहोस् एउटा स्क्रिनमा देखाइदिनुहोस्, तपाईँ हेर्नुहोस् होइन।
बौद्ध खवालुङ लेखेको छ, मोनेस्ट्री स्कुलमा बाल भिक्षुमाथि कुटपिट।
खवालुङ देखिन्छ होइन, खवालुङ होइन।
यो देख्न सकिन्छ।
अब यसलाई चाहिँ कसरी बुझ्नु भएको छ, कसरी हेर्नु भएको छ? यो कुटपिटको भिडियो तपाईँले हेर्नुभएछ?
मैले नि हेरिरहेको थिएँ त्यहाँ पिटी एकदमै त्यो लामा ड्रेस लगाएको लाई व्यक्तिलाई चाहिँ नि कुटिराखेको पिटिराखेको देखिरहेको छ। अब यो चाहिँ अब यो एउटा त्यो गैर बौद्ध त्यहाँ चाहिँ नि गैर बौद्ध मान्छेले चाहिँ नि त्यो टिचिङ गरिरहेको के हो त मलाई त्यो पनि थाहा भएन। यथार्थ त्यो चाहिँ सम्बन्धित मोनास्ट्रीको मान्छेले चाहिँ नि अथवा त्यो जुन ठाउँमा चाहिँ नि पढाउने प्रशासनले चाहिँ नि यो कुराको चाहिँ नि क्लियरिफाई गर्ला होइन। तर जहाँसम्म लाग्छ एउटा चाहिँ नि त्यो खालको एउटा कार्य हुनु होइन, यसरी चाहिँ नि सामाजिक सञ्जालमा भिडियो आउनु चाहिँ नि एकदमै दुःखद कुरा छ होइन। त्यो दुःखद कुरा छ, किनभने एउटा चाहिँ नि के अरे एउटा शान्तिको होइन र एउटा चाहिँ नि एक हिसाबले चाहिँ नि बौद्ध भनिसकेपछि बौद्ध मार्गीहरू चाहिँ नि आफै शान्त हुन्छन् होइन, र एउटा आफै सहनशील हुन्छन् र त्यो एउटा चाहिँ नि एउटा सहनशील बन्नुपर्छ भन्ने बौद्ध शिक्षा भएको हुँदाखेरि एउटा टिचरले चाहिँ नि त्यो खालको हरकत चाहिँ नि गर्नु जायज हो भन्ने मलाई चाहिँ लाग्दैन होइन। तर के कारण हो त्यो, अब सबै कुरा बाहिर देखिएकै चाहिँ नि सत्य हो भन्ने त हुँदैन, त्यहाँभित्रको आन्तरिक कुरा के हो यो चाहिँ नै स्पष्ट भयो भने राम्रो हुन्छ भन्छु म चाहिँ।
ओके, यो अन्तर्वार्ता रेकर्ड गर्दा गर्दै फेरि एउटा समाचार आयो होइन। कान्तिपुरको गेटमा, जुन कान्तिपुर पब्लिकेसन छ तिनकुनेमा, त्यो उसको गेटमा छाडिएको गाडी चढ्ने चाहिँ रासपाका नेता रहेछ भन्ने कुरो लेखेको छ अनलाइन खबरले। भूपदेवले गरेका थिए विभाग मनोनित भनेर चाहिँ यहाँनिर समाचार आएको छ होइन। अब जस्तै अलिकति छ हो, उक्त नम्बर प्लेट बा 1 बा 01 -034 च 8480को गाडी मेरो छोरा रविले चढ्ने गरेको थियो। करिब एक महिना जति भयो गाडी किनेको। रविको बुवा कन्थमणिले भने अहिलेसम्म पास गरिसकेको छैन, बैङ्कै नाममा छ भनेर यहाँ लेखेको छ होइन। कान्तिपुरको गेटमा छाडेको गाडी चढ्थे रासपाका नेता भूपदेवले गरेका थिए विभागमा मनोनित भनेर यसै आएको छ क्या। के अब कुरो त अलिक गम्भीर हुँदै आयो नि।
त्यही त मैले अघि पनि भने होइन, अघि पनि मैले चाहिँ नि अघिल्लो श्रृङ्खलामै मैले भनिसकेको छु कि शासक भनेको अब शासन सत्तामा बसिसकेपछि पुगिसकेपछि उसले आफ्नो सत्तालाई कसरी जोगाउने होइन, आफूले चाहिँ नि कसरी चाहिँ नि जोगिन सक्छ, आफ्नो सत्ता कसरी चाहिँ जोगाउने, आफ्नो कुर्सी कसरी जोगाउनेमै केन्द्रित हुन्छ कि। त्यही भएर विगतका शासकहरूले पनि त्यो आफ्नो कुर्सी जोगाउने खेलमा लागेरै होइन वर्षौँ वर्ष चाहिँ नि बिताएर यो नेपाल अहिलेको यो पीडादायक अवस्थामा छ होइन, यो अवस्थामा गुज्रिरहेको छ। नेपालभन्दा चाहिँ नि पछि विकसित भए पछिदेखि सुरुवात भएका चाहिँ नि मुलुकहरू, अस्तित्वमा आएका मुलुकहरू संसार कहाँदेखि कहाँ पुगेका छन् ती मुलुकहरू, तर हाम्रो नेपाल त्यो पछाडि पर्नुको कारण भनेको नै त्यही हो।
कि आफ्नो कुर्सी जोगाउने, आफ्नो सत्ता जोगाउने, आफ्नो चाहिँ नि पक्षलाई मात्र चाहिँ नि त्यसलाई चाहिँ नि जोगाउने परिपाटीले गर्दाखेरि र अहिले मैले अघि भने डिभाइड एन्ड रुललाई छोडेर अहिले डाइभर्ट एन्ड रुल पोलिसी अन्तर्गत चाहिँ नि काम गरिरहेका छन्, होइन, नयाँ तरिकाले।
होइन, तपाईँको यो गाडी चाहिँ तपाईँको के अरे रौतहट गढौडा नगरपालिकाका मेयर कन्थमणि जसवालको कान्छा छोरा रवि जसवालको भन्ने पनि आयो क्या सामाजिक सञ्जालमा चाहिँ।
अब अहिलेको ध्यान अब यति आइसकेपछि त पक्कै पनि त्यो स्पष्ट छ नि त, मैले भनिहालेँ नि, स्पष्ट भयो कि अब स्पष्टै हुँदै जान्छ, अझै खुल्दै जानेवाला छ, होइन। त्यो किन गर्दैछ, कुन उद्देश्यले गर्दैछ भन्ने कुरा चाहिँ नि खुल्दै जान्छ नै। तर यति मैले भन्न सक्छु कि कुनै पनि शासकहरूले शासन गरिरहँदाखेरि चाहिँ नि यो डाइभर्ट एन्ड रुल पोलिसी अन्तर्गत गर्छन्। किनभने अहिलेको माहौललाई चाहिँ नि अहिलेको जुन अलिकति चाहिँ सरकारप्रति आलोचना बढिरहेको अवस्थामा चाहिँ नि त्यसलाई कसरी डाइभर्ट गर्न सकिन्छ, होइन, त्यो डाइभर्ट गर्नको लागि यो खेलहरू चाहिँ नि सरकार आफैले गरेको पनि हुनसक्छ, अथवा सरकार त्यो संलग्न नहोला, तर जुन एउटा चाहिँ सरकारका शुभचिन्तक भन्छ नि, सरकारलाई चाहिँ सपोर्ट गर्ने, समर्थन गर्ने, होइन, बालेन सरकार ठिक छ भन्ने पक्षका मान्छेहरूले त्यो गरेको हुनसक्छ। अब त्यो फेरि हुनसक्छ भन्ने मात्र हो, गर्यो भन्ने त होइन नि त, किनभने त्यो प्रुफ नभएकोले। तर के भने एउटा आकलन त्यो खालको समाचारहरू आइरहँदाखेरि चाहिँ त्यो चाहिँ हो भन्ने मलाई लागेको हो।
होइन, अब तपाईँको यहाँ अर्को समाचार पनि छ तपाईँको के छ भने पटक पटक सवारी धनीसँग सम्पर्क गरेर जिम्मा लिन आग्रह गर्दा पनि जिम्मा लिन मानेन अरे के। अब यो त तपाईँको बेवारिसी भयो। उनले त यो लाखौँ करोडौँ पर्ने गाडीहरू छन् होइन, यो लाखौँ करोडौँ चाहिँ तपाईँको उसले कबाडीमा फाल्ने भयो अब होइन, जिम्मा नलिएपछि त गर्दाखेरि यो पैसा चाहिँ कतै दुरुपयोग त भइरहेको छैन सरकार पक्षबाट भन्ने पनि देख्यो क्या।
अब यो सरकार पक्षले कसरी भूमिका खेल्छ त्यसमा चाहिँ नि भनौँ न यस प्रष्ट हुने कुरा हो। अब अहिले त्यो सवारीहरू कहाँ लगेर राख्छ भन्ने कुरा हुन्छ, होइन। अब कबाडखानातिर काचाकुचुक पारेर क्रेन डोजरले चाहिँ नि काचाकुचुक पारेर, होइन, त्यसलाई लगेर चाहिँ नि कबाडखानातिर लग्यो भने त्यो अलग विषय भयो। तर अब त्यो खालि चाहिँ नि त्यहाँ देखाउन, त्यहाँ अवरोध सिर्जना गरे जस्तो गरेर अथवा यो बाटोमा चाहिँ नि यसरी अवरोध सिर्जना यो पार्किङ गर्दाखेरि यो अवस्था आउँछ भन्नको खातिर त्यो देखाउनको लागि गरेको भने त्यो प्रहरी लगेर सुरक्षित साथ अब जसको साधन हो अथवा एक ठाउँ लिएला र सम्पर्क गरेर देला, होइन, त्यो देखिन्छ नि। अब अहिले मैले यति भन्न सक्छु, अब यो जुन खेलहरू भइरहेका छन्, अब मैले अघि सुरुमा एउटा भनिसकेँ, या त कुनै एउटा चाहिँ नि खेलाडीहरूले खेल खेलिरहेका छन्, या त सत्ताले नै चाहिँ नि जुन प्रकारको डाइभर्ट एन्ड रुल पोलिसी अन्तर्गत काम गरिरहेको छ, यति भन्न सकिन्छ।
अब म अन्त्यतिर छु। जसरी अस्ति श्रम संस्कृति पार्टीका प्रमुख सचेतक प्रतिनिधि सभा सदस्य आरेन राईमाथि दुर्व्यवहार भयो के अरे यो माइतीघर मण्डलामा। अब त्यस पछाडि श्रम संस्कृति पार्टीका युवाहरू त्यसको के रहेछ भनेर विचार गर्न पनि गए त्यहाँ होइन, सयौँको सङ्ख्यामा त्यहाँ पुगेका थिए। त्यसको भोलिपल्ट दुर्व्यवहार भएको भोलिपल्ट, तर वस्तुस्थिति केही त्यस्तो नदेखेकोले त्यहाँ कुनै केही पनि भएन होइन, उहाँहरू फर्केर जानुभयो। अब फेरि पछिबाट त्यहाँ दुर्व्यवहार गर्न खोज्ने एकजना छेत्रीजी हुनुहुँदो रहेछ होइन, दुर्गा प्रसाईको मान्छे अथवा दुर्गा प्रसाईको समर्थक होइन, उहाँहरूको सहयोगी। उहाँले विभिन्न अहिले धाक धम्कीहरू दिए जस्तो तरिकाले मिडियामा बोलिरहनु भएको छ होइन। अनि अब यसलाई चाहिँ कसरी लिनुहुन्छ, कसरी बुझ्नुहुन्छ त अब?
अब मैले चाहिँ विशेष गरेर जो अहिले संसद हुनुहुन्छ हाम्रो आरेनजी, उहाँको विगतको पृष्ठभूमिलाई लिएर अलिकति अब भनौँ न अहिले त्यो राजनीतिक मसला बनाउन खोजेको चाहिँ मैले देख्छु। हुन त उहाँले विगतमा उठाएका विचारहरू, उहाँले गरेका तर्कहरू अब त्यो बिल्कुलै चाहिँ नै त्यसलाई गलत भन्न त मिल्दैन, होइन। उठाएका तर्कहरू ठिकै, कतिपय मन नपर्ने मान्छेलाई चाहिँ नै अब त्यो तितो लाग्ला, है, मन नपरेको होला। कसैले चाहिँ आरेन राईले हिजो विगतमा बोलेको कुरा चाहिँ मन परेन होला, इभन मैले बोलेको कुरा कतिलाई मन नपर्ला होइन, तर के हो त भन्दाखेरि मन परेन भनेर कुनै व्यक्तिलाई आक्रमण गर्न जाने त होइन नि त। झन्डा जलाउने के के भनेर चाहिँ भनिया रहेछ। अब आरेन राईले कहाँ झन्डा जलायो, इभन मैले कहाँ झन्डा जलाएँ जस्तो मानिलिउँ, तर मैले के हो त भन्दाखेरि एउटा कलाकारले कला देखायो होइन, त्यति बेला एउटा गीत सार्वजनिक भयो जुन कुरालाई लिएर अहिले यो चलिरहेको हो नि त, अनि गाई गोरुको सवालहरू चलिरहेको। अब त्यति बेला झन्डा जलाए, त्यो पनि रियालिटी एउटा रियल त होइन नि त झन्डा जलाएको त, एउटा के हो त भिडियो बनाए, त्यो भिडियोमा अहिलेको विभिन्न प्रविधि अन्तर्गत जलाएको बनाए, जलाएको जस्तो देखिने भिडियो बनाए है। त्यसो भए त फिल्ममा कति के के हुन्छ, पुलिसहरू थानाहरू जलिरहेको हुन्छ, सरकारी भवनहरू जलिरहेको हुन्छ, त्यहाँ चाहिँ नि जलिरहेको हुन्छ नि। अब त्यो आधारलाई चाहिँ नि एउटा कलाकारले चाहिँ नि बनायो, तर उनीहरूले चाहिँ नि झन्डा जलायो भनेर राज्य पक्षले मुद्दा लगायो। त्यति बेला हामीले के भन्यौँ त भन्दाखेरि होइन, त्यहाँ चाहिँ नि यथार्थमा भन्ने हो भने तत्कालीन समयका तत्कालीन सरकारले चाहिँ नि के काटेर चाहिँ नि नेपालको नक्सासहितको के काटेर खायो भनेर चाहिँ नि त्यसरी एउटा चाहिँ नि खायो होइन। र एउटा कलाकारले पनि के गर्यो त भन्दाखेरि झन्डा जलाएको दृश्य त्यहाँ उसको म्युजिक भिडियोमा समावेश गर्यो। कुरा यति नै हो। त्यो कुरा गर्दाखेरि ल के तर्क भयो त भन्दाखेरि नेपालको झन्डा चाहिँ होइन अब उसले जलाएको त होइन, तर उसले चाहिँ नि त्यो आधारमै चाहिँ गर्ने हो भने के काटेर खानाले किन कारवाही गरेन भनेर प्रश्न त गरे हो होइन। त्यो प्रश्न गरे अथवा त्यो बहस भयो, तर्क भयो होइन। र झन्डाको चाहिँ नि पृष्ठभूमि के हो भनेर त्यतिखेर छलफल भयो, त्यो आफ्नो ठाउँमा छ नि हो।
हो।
त्यसरी नै चाहिँ एउटा छलफल गरेर होइन यथार्थ के रहेछ त, नेपालको राष्ट्रिय झन्डाको चाहिँ पृष्ठभूमि के हो, प्रश्नै गर्न पाइँदैन भन्ने त होइन नि त होइन। कुनै पनि चिन्हलाई चाहिँ हामी फेर्नै पाइँदैन अथवा त्यो अकाट्य सत्य हो भनेर चाहिँ नि भन्ने कुरा त होइन। त्यो कुराहरूलाई तर्क राख्दाखेरि तर्कले चाहिँ नि भनौँ न एउटा चाहिँ नि सत्य छ भने त्यो तर्कलाई एक्सेप्ट पनि गर्नुपर्छ र लोकतन्त्रमा प्रश्न गर्न पाइन्छ, बहस गर्न पाइन्छ, तर्क गर्न पाइन्छ। सत्य र सत्य कुरा छ भने, सत्य यथार्थ छ भने त्यो कुरालाई एक्सेप्ट गर्ने नगर्ने पनि एउटा अधिकारको कुरा छ। अनि त्यो त्यतातिर नलागेर अब मलाई मन परेन भन्दैमा चाहिँ नि त्यसरी भौतिक आक्रमणमा उत्रिनु भनेको चाहिँ नि त्यो गलत हो, त्यो अराजक हो।
गलत हो होइन। जस्तै नि आरएनजी र तपाईँ त विगत राजनीतिक पृष्ठभूमि एउटै थियो होइन। तपाईँ पार्टीको महासचिव, सचिव, तपाईँ पार्टीको सचिव, आरएनजी तपाईँ सहसचिव, पार्टीको तपाईँ सहसचिव, आरएनजी तपाईँको केन्द्रीय सदस्य त्यतिखेर होइन, सँगै गर्नुभएको थियो।
सचिव सचिव होइन सहसचिव थिएँ म। केन्द्रीय सचिव हो, सबै थाहा छ मलाई।
तपाईँलाई सबै थाहा छ नि त्यो त। आरएनजी कस्तो बोल्नुहुन्छ, कसरी हिँड्नुहुन्छ, के भन्नुहुन्छ।
यो विषयमा मलाई सबै थाहा छ, सबै थाहा छ। र अब अहिले चाहिँ के हो त भन्दाखेरि अब आरेन राई यो पृष्ठभूमिको मान्छे हो भनेर एउटा मसला बनाउनु खोजेको मात्र हो, तर यथार्थमा अब मान्छेको चाहिँ नि मन परिवर्तन हुन्छ, सोच परिवर्तन हुन्छ होइन। र उसले दिशा परिवर्तन गरिसकेपछि अब त्यही कुरालाई लिएर खेद्ने कुरा त होइन होला नि त होइन। अब आरएनजी अब जुन ट्र्याकमा हुनुहुन्छ, अब हिजो हामीसँगै थियौँ होइन, त्यो त्यति बेलाको परिस्थिति फरक थियो होला नि त।
हो हो हो।
अब अहिले आएर फेरि त्यही कुरालाई लिएर होइन, त्यसो भए त यहाँ मान्छेले चाहिँ नि मान्छे मारेर चाहिँ नि जेल बसेका छन् होइन, हत्याको चाहिँ नि आरोपमा चाहिँ जेल भोगेका मान्छेहरू पनि त छन् होइन। अनि हिजो चाहिँ नि के अरे अदालतले दामेको मान्छेहरू पनि त पार्टीमा चाहिँ नि झुन्डिएर हिँडिरहेछन् नि त, छैनन्? अब विभिन्न चाहिँ नि हात के भन्छ हातकन्डा चाहिँ नि अपनाएका मान्छेहरू अथवा त्यो चाहिँ नि विभिन्न त्यस्ता खालका नराम्रा मुद्दा बोकेका मान्छेहरू पनि ती पार्टीमा हिँडिरहेका छन्। त्यो आधारमा चाहिँ नि अनि सम्पूर्ण पार्टीलाई बदनाम गरिदिने त्यो त भएन होइन। र त्यो एउटा चाहिँ नि एउटा कुनै व्यक्तिको होला, उसले चाहिँ नि साँच्चीकै के गल्ती गरेको थियो थिएन होइन, ऊ चाहिँ नि उसले चाहिँ साँच्चीकै के चाहेको छ त्यो कुरा नबुझिकन एउटा चाहिँ नि खालि राजनीतिक प्रतिशोधको आधारमा त्यो खालको चाहिँ नि आरोप लाउने, त्यो खालको चाहिँ नि भौतिक आक्रमण गर्ने, त्यो खालको चाहिँ नि अफवाह फैलाउने काम भनेको चाहिँ नि त्यो बिल्कुल होइन। अब त्यो बुद्धिको एउटा चाहिँ नि भनौँ न बुद्धि नभएको जस्तै हो क्या, एक किसिमको चाहिँ नि त्यो एउटा बचपना कुरा हो होइन। एउटा बौद्धिक मान्छेले त उसको अवस्था के, हिजो ऊ के थियो र आज कहाँ छ, उसले के गरिरहेको छ हेर्नु पऱ्यो नि त होइन। तर मान्छेलाई त्यो लिएर चाहिँ नि खेद्ने हो भने त्यसो भए त हिजोको शासकले यहाँको चाहिँ नि यहाँका चाहिँ नि भनौँ न राई लिम्बू मगर गुरुङहरूको चाहिँ नि किपट खोस्टिएको छ। अब त्यसलाई लिएर चाहिँ तिमीहरूलाई हामी ठिक पार्छौँ भनेर अहिले चाहिँ तरवार र चाहिँ नि भन तरवार बोकेर हात हतियार खरखजाना बोकेर चाहिँ उनीहरूले आक्रमण गर्न जानु, भौतिक आक्रमण गर्न जानु। तर के हो त भनेको बहस त गर्न सकियो नि त। हिजोको शासनले शासन सत्तामा बस्नेले हामीलाई यसरी शोषण गर्यो, हामीले अन्याय गर्यो, हामीले अत्याचार गर्यो भनेर प्रश्न गर्न नपाउने र होइन पायो नि। तर के हो त भन्दाखेरि अहिले चाहिँ नि जुन प्रकारको अराजक शैलीमा चाहिँ उत्रिएर होइन राष्ट्र भनौँ न अब सरकार सत्ता पक्षका चाहिँ नि हरूले चाहिँ नि एउटा आक्रामक तरिकाले आउने होइन, के सरकारमा बस्नेले प्रश्नै गर्न नपाउने भन्ने हुन्छ? सरकार भनेको त एउटा चाहिँ नि ऊ त अभिभावक हो होइन। जसरी एउटा परिवारमा बाउ आमा भनेको अभिभावक भनेर भन्छौँ, सरकार भनेको अहिले चाहिँ नि हाम्रो बाउ भने आमा भने नि सरकार हो नि। भोलि भइपरि आउने त सरकारले चाहिँ नि बेहोर्नुपर्छ नि त। भोलि चाहिँ नि यहाँ केही भयो भने सरकारले चाहिँ नि त्यसको जिम्मेवारी बोकेर चाहिँ काम गर्नुपर्छ नि त होइन। जनताको जीवधन सुरक्षा गर्ने सरकारको जिम्मा हो नि त। सरकारलाई चाहिँ के अरे जनताले आफ्नो जनताले के भइरहेछ त्यो बुझेर चाहिँ सरकारले चाहिँ निर्णय लिने कुरा त सरकारको कुरा हो नि त। भन्नुको मतलब अभिभावकको कुरा हो क्या। अभिभावकले चाहिँ कुरा सुन्नु पर्यो नि त। प्रश्न उठिसकेपछि त्यसको हल गर्ने नगर्ने सरकारको जिम्माको कुरा हो। अनि सरकारी पक्षले चाहिँ नि जुन प्रकारको चाहिँ नि एउटा भनौँ न आफै प्रतिआक्रमणमा चाहिँ उत्रिनु भनेको चाहिँ त्यो ठिक होइन भन्छु म चाहिँ।
ए
अहिले सरकार पक्षहरूले र अहिले जुन चाहिँ नि दुर्गा प्रसाईका समर्थकहरू, दुर्गा प्रसाई स्वयं पनि बोलिरहेको थिए आर्यन राईको विषयमा मैले देखेँ होइन।
हो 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 हो
दुर्गा प्रसाईजीले भारतको एउटा प्रान्त बनाइदिउँ भनेर चाहिँ भन्न मिल्ने, त्यो राष्ट्रिय हुने, त्यो अराष्ट्रिय नहुने, उनले त्यो देशद्रोह नहुने।
होइन, दुर्गा प्रसादले त नेपाललाई नै भारतमा मिसाइदियो भन्नुभएको थियो नि। कमसेकम पनि यहाँका युवाहरूले मोटरसाइकल त सस्तोमा चढ्न पाउँछ भनेर दुर्गा प्रसादले भनेका थिए नि।
त्यही त भन्दैछु त। हो हो, त्यो तर्क हो, देशद्रोह नहुने, राष्ट्रघाती नहुने, त्यो चाहिँ के हो त भन्दाखेरि राष्ट्रवादी हुने, सबैले वाह वाह गर्नुपर्ने, वाह गरिरहेछ नि त।
यो चाहिँ राष्ट्रघाती नहुने।
अनि आर्यन राईले एउटा नेपालको राष्ट्रिय झन्डाको विषयमा होइन यसमा चाहिँ नि बहस गर्दाखेरि होइन त्यसको पृष्ठभूमिको के यो रहेछ, त्यस कारणले यसरी चाहिँ गरौँ। अब गाईको विषयमा चाहिँ बहस गर्दाखेरि जस्तो अब गाईलाई हामीले काटेर खानुपर्छ भने त होइन नि त होइन, गाईलाई काटेर खानुपर्छ भन्ने हाम्रो बहसै थिएन। तर मान्छेले के बनाइदिए, अब चाहिँ नि विभिन्न चाहिँ नि पक्षका मान्छेहरूले चाहिँ के बनाइदिए त, गाईको मासु काट्न खान नपाएर भन्ने बनाइदिए। के खान नपाएर अहिले पनि मान्छेले खानेले खान्छ नि, खाइरहेको होला नि त होइन। तर के हो त भन्दाखेरि
अनि विदेश जानेहरूले खान्छ, विदेशमा खान्छन्।
बहस के हो भने कसैको पनि स्वतन्त्रतालाई हनन गर्न मिल्दैन, कसैको पनि संस्कृतिमाथि चाहिँ दमन गर्न पाइँदैन, अतिक्रमण गर्न पाइँदैन। सबैको संस्कृतिको अभ्यास गर्न उसको पाउने अधिकार छ, संविधानले प्रदत्त गरेको अधिकार पनि त हो नि त, होइन र? तर त्यो चाहिँ नि अब गोरु काटेर खायो भनेर मान्छेले चाहिँ नि अनावश्यक चाहिँ उसलाई कानुन लगाएर चाहिँ जेलमा थुन्ने, लडेर मरेको चाहिँ गोरु खायो भनेर चाहिँ उसलाई अनावश्यक चाहिँ नि थुनामा राख्ने, दुःख दिने होइन। यो नगरौँ। नेपालको एउटा चाहिँ नि भनौँ न राष्ट्रिय जनावरलाई चाहिँ नि हटाएर राखौँ होइन। त्यो धार्मिक आस्था राख्ने राख्ला, खानेले खाला, आफ्नो ठाउँमा छ होइन। उसको मन्दिरमा गएर चाहिँ नखाइदियोस् होइन, उसको घरमा गएर नखाइदियोस्, आफ्नो ठाउँमा उसले चाहिँ आफ्नो स्वेच्छाले खान मन छ खान्छ, त देखाउनु पनि परेन होइन। उसको स्वेच्छाले होइन उसले चाहिँ नि उपभोग गर्न पाउने कुरा पाओ, बस यति हो नि त। त्यही बहस गरेको त होला होइन र?
हो।
तपाईँहरूकै जस्तो मिडियामा चाहिँ बहस गरेको कुरा त हो, त्योभन्दा अन्यथा त होइन।
उनले काटेर खाएको होइन।
कसैको आस्थालाई चाहिँ नि तिम्रो आस्थालाई म ठिक गर्छु भनेर एउटा चाहिँ नि त्यो एउटा भनौँ न प्रतिशोधको भावना लिएर होइन यो चाहिँ तिम्रो कुरा म मान्दिनँ भनेर त भने होइन नि त। त्यस कारणले गर्दाखेरि जुन हिसाबले चाहिँ नि अब यो कुराहरू विगतको कुराहरूलाई लिएर चाहिँ नि आर्यन राईप्रति चाहिँ नि आक्रमणमा उत्रिरहेको देख्दाखेरि चाहिँ मलाई अचम्मै ताजुबै लाग्छ होइन। हाम्रो दिमाग, हाम्रो सोचाइ कति रहेछ त आफ्नो चाहिँ होइन।
आफ्नोलाई चाहिँ नि भनौँ न आफूलाई पर्दाखेरि चाहिँ नि होइन मलाई मात्र परे जस्तो सोचिदिने, अर्कालाई पर्दाखेरि चाहिँ केही पनि होइन भने त्यो त होइन नि त, त्यो कसरी न्यायोचित हुन्छ? हुँदैन नि। किनभने आफूलाई जति परिरहेछ उसलाई पनि त्यति नै परिरहेछ। जस्तो अरूलाई अन्याय पर्दाखेरि आफूलाई के अरे आफूलाई पनि महसुस हुन सक्नु पर्यो क्या, र कसैले मैले अन्याय गर्नु हुँदैन भनेर पनि सोच्नु पर्यो क्या। राज्य भनेको अभिभावक हो, राज्यले पनि त्यो खालको व्यवहार लिनु पर्यो। र हामी नेपाली नागरिक भइसकेपछि यो नेपाल देशमा सम्पूर्ण जो जो हामी जति भाषा धर्म संस्कृति बसिरहेका छौँ त्यो सबैको चाहिँ के हो भने सबैको धर्म, चाहे ऊ थोरै धर्म के अरे ऊ थोरै होला, अल्पसङ्ख्यामा होला अथवा ऊ बहुसङ्ख्यामा होला, किनभने उसको आस्था त बराबर हो नि त। उसले आस्था जस्तो तपाईँले राखेको आस्था र मैले राखेको आस्था होला, तपाईँले चाहिँ नि केमा राख्नुहुन्छ मैले केमा राख्छु, अथवा तपाईँले चाहिँ नि कुनै बौद्धमा राख्नु होला अथवा हिन्दूमा राख्नु होला, म अर्कोमै राख्नु होला। तर के तपाईँको आस्था र मेरो आस्था भनेको चाहिँ घटी बढी हो र? तपाईँले आस्था राख्ने पनि त्यति नै हो होइन, जति मैले राख्छु, र मैले राख्ने आस्था पनि तपाईँले जति मैले राख्छु तपाईँले पनि त्यति नै राख्ने हो।
हो।
त्यसो भए आस्था भन्ने चिज भनेको सबैको बराबरी हो र सबैको आस्थालाई सम्मान गर्नुपर्छ, सबैको आस्थालाई चाहिँ न्याय हुनुपर्छ भनेर सोच्नु पर्यो नि त। यदि त्यो हिसाबले त्यो दृष्टिकोणले चाहिँ नि हेर्ने हो भने त अनि आरेन राईले चाहिँ नि के गलत हो? कसैले मार्नुपर्छ काट्नुपर्छ त भने होइन, कसैले लखेट्नुपर्छ भने होइन। भनेपछि आरेन राईले बोलेका चाहिँ नि विभेदका विरुद्ध हो, व्यथितिका विरुद्ध हो, अन्याय अत्याचारको विरुद्ध हो। अहिले पनि त मान्छेले होइन जाति विभेद खेपिरहेको त न्युजमा आइरहेको छ नि होइन। तल्लो जात अछुत भयो, अछुत भएकोले गर्दाखेरि यस्तो भयो त्यस्तो भनेर समाचार आइरहेको छ, आएको छैन।
हो।
एउटा मानवले मानवलाई मानवीय व्यवहार गरिरहेको छैन भनेर समाचार हामी सुन्न सक्नेले होइन एउटा चाहिँ नि आस्थाको कुरामा लिएर चाहिँ नि त्यो झगडा गर्ने कुरै छैन है। एउटा मन्दिरमा चाहिँ नि सम्झना विकहरूले चाहिँ नि यहाँ हत्या हुन्छन्, बलात्कृत भएर हत्या हुन्छन्। दुर्गा विकहरूले चाहिँ नि मन्दिरमै त्रिशूल भाला रोपेर चाहिँ नि मारिन्छन् यही देशमा। अनि यहाँ चाहिँ नि हाम्रो संस्कृति अतिक्रमण भयो भनेर चाहिँ नि होइन, हाम्रो चाहिँ नि धर्म अतिक्रमण भयो, हाम्रो धर्ममाथि प्रहार भयो भने धर्म कसैले प्रहार गरेको छैन, मात्र के त विभेद। विभेद जुनमा पनि हुनसक्छ, त्यो विभेदको विरोध गर्नुपर्छ, विभेदलाई चाहिँ नि हटाउनुपर्छ भनिया। त्यसो भए त अङ्ग्रेजहरू इन्डियामा नआएको भए जुन प्रकारको अमानवीय त्यहाँ चाहिँ नि त्यस्ता खालका चाहिँ नि प्रथाहरू थिए, त्यो प्रथाहरू चाहिँ सबै ब्रिटिसले हटाए है। अब ब्रिटिसलाई चाहिँ नि त्यसो भए किन हटाइदिएको त्यो भनेर चाहिँ नि अब भारतको मान्छेले न्यु खोज्ने कुरा हुन्छ? हुँदैन नि। कि नराम्रा चिजलाई हटाउने, राम्रा चिजलाई ग्रहण गर्ने होला। अहिलेका चाहिँ नि विभिन्न शास्त्रहरू छन् होइन, ती शास्त्रहरू पनि राम्रा कुराहरू पक्षहरू छन् होला, नराम्रा पनि छन् होला। र नराम्रा पक्षलाई चाहिँ हामीले हटाइदिउँ न त, हामीले के भन्यो होइन, त्यो मान्यताहरू हटाइदिउँ भन्दाखेरि त्यसलाई चाहिँ नि विरोध सम्झिनु होइन। र आरेन राईले चाहिँ नि जुन म त्यो एउटा पृष्ठभूमिबाट चाहिँ नि हिजो हामी के अरे हामीसँगै हिँडेको र अब मैले नै हिजो चाहिँ नि सङ्गठनमा उनलाई चाहिँ नि सदस्यता दिएर होइन हामीसँगै 6-7 वर्ष हिँडे तापनि अहिले उहाँ फरक पृष्ठभूमिमा हुनुहुन्छ है।
हो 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 हो
अब अहिले त्यही चिज मुद्दा बोकेर हिँडेको पनि त होइन नि त आरेन राई त।
हो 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 हो।
त्यस कारणले गर्दाखेरि त्यो कुरालाई चाहिँ नि लिएर एउटा चाहिँ नि जुन प्रायोजित तरिकाले आक्रमणमा उत्रिनु होइन, त्यो एउटा चाहिँ दुर्गा प्रसाईजीहरू जस्ता व्यक्तिहरूलाई पनि सुहाउने कुरा होइन होइन। उहाँहरू पनि एउटा आन्दोलन गरिराख्नु भएको छ, तर त्यत्तिको साह्रो पनि तपाईँहरू अराजक नबन्नुहोस् भन्छु कि म दुर्गाजीहरूलाई पनि है।
हस्।
हामी पनि राजनीति गर्ने हो, तपाईँ पनि राजनीति गर्ने व्यक्ति। तपाईँले चाहिँ नि भारतमा नेपाललाई मिसाइदिउँ भन्दाखेरि तपाईँ राष्ट्र पुरै तपाईँको चाहिँ हाई हाई हुन्छ, तर आरेन राईले त्यति बोल्यो भनेर चाहिँ त्यो तपाईँ आफै स्वयं आलोचना गर्नुहुन्छ भने हैन? के हामीले अब चुप लागेर बस्नुपर्ने यो देशमा? हामी राई भएकै कारणले, लिम्बू भएकै कारणले गर्दाखेरि हामी खुम्चिएर बस्नुपर्ने? हाम्रो चाहिँ आवाज होइन, हाम्रा चाहिँ पीडा होइन, हामीले चाहिँ पीडै बोल्न नपाउने भन्ने कुरा हुन्छ र? मलाई त्यस्तो लाग्दैन। हामी सबैले मिलेर मात्र यो देश बन्छ। हामी सबैको धर्मको सम्मान गरेपछि मात्र यो देश बन्छ। हाम्रो सबैको संस्कृतिको एउटा चाहिँ नि सम्मान भएपछि मात्र यो देश बन्छ। सबैको चाहिँ नि बाँच्न पाउने अधिकारको चाहिँ नि समान तरिकाले चाहिँ नि त्यो राज्यबाट भयो र सबै नागरिकले चाहिँ नि एकापसमा चाहिँ नि सद्भावका साथ बाँच्न पाइयो भने मात्र त्यसको सार्थकता रहन सक्छ। तर के हो त भन्दा एकले अर्कालाई चाहिँ नि भौतिक आक्रमणतिर गएर चाहिँ नि आक्रमण गरेर यो देश बन्दैन। र आरेन राईले तपाईँहरूले लखेट्नुहोस्, आरेन राई त सांसद बनिसक्नुभयो होइन, उहाँले के गर्नुहुन्छ गर्नुहुन्न उहाँको छँदैछ आफ्नो ठाउँमा, तर बनिसक्नुभयो नि। तर अब आरेन राईको पछि लागेर आरेन राईलाई चाहिँ नि त्यो विरोध गर्ने बहानामा चाहिँ नि अथवा के अरे विरोध गरेर यो देशको समस्या समाधान हुँदैन। समस्याको समाधान भनेको के हो त भन्दाखेरि ती सबै व्यतिथिहरूलाई हटाएर, भ्रष्टाचारलाई हटाएर, होइन, विभेदहरूलाई चाहिँ अन्त्य गरेर मात्र यो देश समृद्धिको बाटोमा अगाडि बढ्न सक्छ कि। नत्र भने चाहिँ के हो, त्यो उता भिपी सिंहले अमेरिकामा गएर लेक्चर दिए जस्तै हुन्छ होइन। खुल्ला टोकरीमा चाहिँ नि गङ्गटाहरूलाई राख्यो भने कि हानाहान टोकाटोक तानातान गर्दै ती गङ्गटाहरूको अन्त्य हुन्छ अरे। हामी पनि त्यही तानातान हानाहान ठोकाठोक टोकाटोक गर्दाखेरि नै हाम्रो अन्त्य निश्चित छ। त्यसो भएकोले एउटा चाहिँ नि हामी बुद्धको देशमा छौँ, बुद्ध जस्तै शान्त पनि बुद्ध जस्तै क्रान्तिकारी पनि बनेर यो देशमा हामी बाँच्न सक्नुपर्छ। त्यो हाम्रो सोचमा त्यस्तो क्रान्तिकारी परिवर्तन आउनु पर्यो क्या, कि सबैले होइन खुल्ला हृदयले होइन समान एउटा चाहिँ नि तरिकाले व्यवहार गर्ने, समान तरिकाले चाहिँ न्याय गर्ने होइन, समतामूलक न्याय स्थापना गर्नेतर्फ चाहिँ नि अग्रसर हुन सबैको चाहिँ नि उत्तिकै भूमिका हुन्छ र त्यतातिर चाहिँ नि अग्रसर हुनुपर्छ। तर आरेन राईले चाहिँ नि त्यो भौतिक आक्रमणमा उत्रिनु र त्यो बहसलाई चाहिँ प्रतिरोध गर्न नसकेर भौतिक आक्रमणतिर उत्रिनु चाहिँ नि कुनै पनि हालतमा त्यो जायज ठहरिँदैन, त्यो अराजक ठहरिन्छ र अराजक काम नगरौँ भन्छु म चाहिँ। धन्यवाद।
हस्, thank you sir.